अब खास गरेर यो पनौतीमा चाहिँ कस्तो छ भन्नु भने बाह्य जिल्लाहरूबाट पनि मजदुरहरू आएर यहाँ चाहिँ भाडा लिएर बस्ने र काम गर्ने, अनि यता तपाईँको अरू काभ्रेका अरू गाउँ वा नगरपालिकाहरूबाट पनि धेरै नागरिकहरूको चाहिँ बसोबास चाहिँ पनौती नगरपालिकामा छ, खास गरेर ज्याला मजदुरहरूको। अब उहाँहरूलाई तपाईँको यो चाहिँ लकडाउनले गर्दा त बन्दाबन्दीले गर्दा अब समस्या सिर्जना भयो, भातको कसरी व्यवस्थापन गर्ने, त्यो अवस्थामा चाहिँ हामीले एक खालको एउटा योजना बनायौँ, जुन योजना हामीले विपद व्यवस्थापन समिति मार्फत अगाडि बढायौँ।
फुड बैंकले चाहिँ राहत वितरण गरेर जो चुलो बल्न नसक्ने अवस्थाका गृहिणी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जे होस् दुई छाक खानालाई भए पनि यो फुड बैंकले धेरै राहत मिलेको छ। जबकि केही नपाउने अवस्थामा नगरपालिकाले कुन व्यक्ति कुन समुदायमा चाहिँ के छ अवस्था भनेर घर घर गएर उहाँहरूको तथ्याङ्क सङ्कलन गरेर सडकमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा हुनुहुन्छ भनेर त्यसको रेखदेख गर्ने काम गरेर त्यो राहत वितरण गर्ने काममा चाहिँ निमुखा जनताहरू कहाँ गएर के खाउँ भन्ने जनताहरूलाई चाहिँ यसले चाहिँ विशेष धेरै राहत पुर्याएको मैले महसुस गरेको छु।
हामीले 17 प्रकारका सामानहरू लिने भनेर पहिलो चरणमा हामीले निर्णय गऱ्यौँ। हामी अरू सामानहरू लिँदैन थियौँ हाम्रो, त्यसमा चामल, दाल, नुन, तेल आदि थिए। पछि गएपछि हामीले त्यसलाई 11 प्रकारमा झार्यौँ, किनभने आलुहरू कुहिने रहेछ, प्याज पनि कुहिने रहेछ, लसुन नभए निर्वाह हुने भन्ने खालको सोचाइ विकसित गरेर पछि हामीले सुधार गऱ्यौँ। र हाम्रो चाहिँ फुड ब्याङ्कमा चामल चाहिँ 40,000 किलो जति जम्मा भयो, अरू सामानहरू विभिन्न सामानहरू जम्मा भए, जसलाई हाम्रो नगरपालिकाको वेबसाइटमा हामीले कसले कति दिनुभयो त्यसलाई तपाईँको नगदमा चाहिँ रूपान्तरण गर्दा कति पैसाको सामान आयो हामी सबैले नगरपालिकाको वेबसाइटमा हामीले राखेका छौँ।
3500 घर परिवारको 1400 जनालाई चाहिँ हामीले फुड ब्याङ्कबाट चाहिँ राहत वितरण गऱ्यौँ र त्यसको करिबन मूल्य अघि भने जस्तै दाताको र नगरपालिकाको र प्रदेशको सहित जोड्दाखेरि करिबन 52,82,000को चाहिँ हामीले फुड ब्याङ्कबाट राहत वितरण गऱ्यौँ। त्यो गुणस्तरको कुरामा एउटा संजोग पनि हो, पनौती नगरपालिकामा भएको जुन व्यवसायी हुनुहुन्छ उहाँसँग हामीले एउटा कानुनी प्रक्रिया मार्फत खरिद गऱ्यौँ र दाताहरूले पनि त्यही एउटै च्यानल मार्फत आउँदाखेरि कतैबाट कुनै खालको चाहिँ गुणस्तरमा चाहिँ त्यस्तो खराबी देखिएन, कतैबाट अब्जस पनि आएन। मैले अघि भने जस्तै स्याम्पलिङ पनि हामीले टेस्ट गर्दाखेरि पनि त्यस्तो क्वालिटीमा कहीँ कतै खोट लाउने ठाउँ भएन।
हाम्रो पनौती नगरपालिकाको इन्द्रेश्वर प्राविमा चाहिँ एउटा विद्यालय छ, त्यो विद्यालयमा चाहिँ हामीले स्टोर गरेका छौँ। सम्पूर्ण सामान एउटै उसमा चाहिँ हलमा चाहिँ हामीले स्टोर गरेका छौँ। एउटै भवनमा विभिन्न कोठा छन्, त्यही कोठा अन्तर्गत चाहिँ हामीले स्टोर गरेका छौँ। गुणस्तरीय नबिग्रोस् भनेरै हामीले सुरक्षित साथ राखेका छौँ।
राहत दिने संस्थाहरूले आफ्नो मन लागेको क्षेत्रमा आफ्नो मन लागेको वडामा दिन सक्नुहुन्छ, उहाँले खोज्नुहुन्छ, तर त्यसलाई नियमन गर्ने विषय, त्यसलाई सहजीकरण र समन्वय गर्ने विषय चाहिँ फुड ब्याङ्कको र विशेष अघि मैले भने जस्तै एउटा विपद व्यवस्थापन समितिले को निर्णयको आधारमा नीतिगत तवरबाट जाँदाखेरि यस्ता खालको विवाद पनि कम हुने र भोलि आइपरे कुनै खालको समस्या आइपरे पनि त्यसले तत्काल निर्णय गरेर निकास दिन सक्ने खालको एउटा नमुना खालको चाहिँ एउटा काम पनि पनौती नगरपालिकाबाट भएको छ।
तपाईँको बन्दाबन्दीको सुरुवात हो होइन, त्यो बेला चाहिँ तपाईँको यहाँ चाहिँ कुनै काम थिएन, आलु खन्ने बेला भएको पनि थिएन, खेत रोप्ने बेला भएको पनि थिएन, मकै खन्ने बेला भएको पनि थिएन। त्यसले गर्दा मजदुरहरू अप्ठ्यारोमा हुन्थ्यो। त्यसैले हामीले चौथो प्याकेजसम्म वितरण गऱ्यौँ। र अहिले पनौतीमा तपाईँको आलु पनि खनियो, मजदुरहरूले पनि काम पाउनुभयो, धान पनि रोपाइँ चल्दैछ, मजदुरहरूले काम पाउनुभयो, मकै छर्ने काम चल्दैछ, मजदुरहरूले काम पाउनुभयो, बेमौसमी तरकारी खेती पनि अघि बढिरहेको छ। कोही मजदुरहरू अहिले हामीलाई राहत चाहियो भन्ने त्यस्तो गुनासो पनि छैन।